मेरी प्यारी आमा, साईप्रस बाट म हजुरकी माइली छोरी नम्रता राईको लाखौँ लाख माया र हजारौँ सम्झना। आज म दसैँको बेला हजुरको यादमा चिठी लेखिरहेकी छु। आमा, हुन त यो इन्टरनेटको जमानामा चिठी लेखिरहनु कुनै आवश्यकता छैन, तर आमा, कति कुराहरू यस्ता हुन्छन् कि मनबाट व्यक्त गर्ने कुनै ठाउँ छैन। कति कुराहरू यस्तो हुन्छन् कि मनबाट व्यक्त गर्ने कुनै ठाउँ हुँदैन। हरेक दिन फोनमा आपा र हजुरसँग बोलिरहेको हुन्छु, तर कति कुराहरू तपाईँहरूमाझ भन्न र देखाउन सक्दिनँ। त्यसैले हजुरहरूको छोरीले चिठीको सहारा लिइरहेकी छु। हामी परदेशीहरू कति अभागी छौँ भन्ने नि भन्ने हो त दसैँ आउँछ न त तिहार नै। चाडपर्वविहीन जिन्दगी लिएर हामी 24 घन्टा ड्युटीमा खटिरहेको हुन्छौँ। हजुरलाई के ढाँट्नु आमा, बिहानको 6 बजेदेखि रातको 11-12 बजेसम्म म ड्युटीमा नै हुन्छु। यो कुरा म फोनमा कसरी भन्नु आमा, भन्नु अघि नै तपाईँहरू रुन थाल्नुहुन्छ। सायदै नेपाल घर बस्दा यस्ता चिजहरू खान पाएन होला आमा। म त्यति मिठो महँगो खानेकुराको परिकार खाएर बसेकी छु, तर आमा, तपाईँको हातले बनाएको मकैको ढिँडो र सिस्नुको तरकारी नै याद आउँछ। मैले खाएको हरेक गाँसमा मलाई मेरो आमा र आप्पाको यादमा आँखा रसाएकी हुन्छु। 84 व्यञ्जन खाए पनि भैँसीले खाएको कष्ट जस्तो हुँदो रहेछ, बिना रसको। हजुरले दिनुभएको खानेकुरा मैले खान नमान्दा पछि मलाई सम्झेर रुन्छस् भन्नुहुन्थ्यो नि, सायद त्यही भएर होला। आज बारम्बार तपाईँहरूको याद आइरहन्छ हरेक गाँसमा आमा। अब तपाईँहरूको हातको खानेकुरा खान कहिले नपाइने पो हो कि भनेर डर लागिरहन्छ। हामी परदेशीहरू कति अभागी छौँ है आमा, चाहेर पनि भनेको बेला हाम्रो उपस्थित तपाईँहरूको सामु हुन नसक्नुको कति दुःखको कुरा। आपाको पनि शरीर कमजोर हुँदै जाँदैछ। भन मेरो आवाज सुन्ने बित्तिकै आँखा रसाउनुहुन्छ। आपालाई सुर्ता नमान्नुहोस् भनिदिनु है। आमा, तपाईँहरूसँग बसेर यो सालको दसैँमा पनि चाड मनाउन पाएन, के गर्नु? अर्को सालको दसैँमा छुट्टी मिलेछ भने सबैभन्दा पहिला म आमा र आपालाई भेटेर यहाँहरूको आशीर्वाद लिनेछु। तर त्यो आशीर्वाद लिने सौभाग्य छ कि छैन म अभागी परदेशी छोरीको थाहा छैन आमा। जन्माएर हुर्काएर यहाँसम्म पुर्याउनु भयो, तर तिनी आपा आमाको लागि केही गर्न सकेको छैन मैले। ड्युटीमा मालिकको कचकच र मालिकनीको गाली गलौज सुन्दा मलाई आमाको र आपाको अर्ती उपदेश सम्झिरहन्छु। मालिकको छोराछोरी देख्दा मेरो छोराछोरीको याद आउँछ। यहाँको परिवार मिलेर हिँडेको देख्दा मेरो परिवार सम्झिरहन्छु। मेरो हरेक सम्झनामा नेपालको तस्बिर आँखाभरि छाइदिन्छ। जब नेपाल आमा र मलाई जन्म दिने आमा सम्झन्छु, आँखामा आँसु मात्रै आइरहन्छ। अहिले म नेपाल आमा र जन्म दिने आमा भन्दा परको देशमा भएर मेरो गाउँ खोटाङको बुइबा सम्झिरहेकी छु। जति लेखे पनि यी आँसुका अक्षरहरू नटुङ्गिने रहेछ आमा। कुनै दिन सँगै बसेर हजुरको सामु परदेशी छोरीको मनको भाव पोखौला। आमा, आजलाई बिदा मागी। उही तपाईँहरूकै माइली छोरी नम्रता राई।
हाल साईप्रसबाट ह्याप्पी दसैँ।